दर्शकवृन्द नमस्कार। यतिखेर हामी सगरमाथा निर्वाचन विशेषमा छौँ र म अहिले कास्कीको क्षेत्र नम्बर 1 मा छु र कास्कीका क्षेत्र नम्बर 1 को कुरा गरिरहँदाखेरि अहिले कास्कीका प्राय सबैजसो क्षेत्रहरू चाहिँ नेकपा एमाले कति क्षेत्र विजय गरिसकेको छ भने कति क्षेत्र अगाडि नै अग्रणी पङ्क्तिमै गइरहेको अवस्था चाहिँ छ। अहिलेसम्ममा कास्की क्षेत्र नम्बर 1 को प्रदेशतर्फको मतगणना जारी रहेको छ र सँगसँगै सङ्घीयको पनि जारी रहेको अवस्था चाहिँ छ। प्रतिनिधि सभाको मतमा चाहिँ कास्की क्षेत्र नम्बर 1बाट नेकपा एमालेबाट मानबहादुर गुरुङ अगाडि हुनुहुन्छ। सँगसँगै क्षेत्र नम्बर 1 ख को घोषणा भइसकेको छ भने क को चाहिँ अहिले घोषणाको क्रममै अन्तिम क्रम उसमै चलिरहेको छ। निर्वाचन प्रक्रिया मतगणनाको प्रक्रिया चलिरहेको छ र अहिलेसम्ममा मतगणना परिणाम अनुसार चाहिँ खगराज अधिकारी सर जो मसँग हुनुहुन्छ र उहाँ अग्रणी हुनुहुन्छ र म सरलाई चाहिँ स्वागत गर्न चाहन्छु सगरमाथा टेलिभिजनमा। यहाँ अब लगभग चाहिँ अब 1 2 को चाहिँ फाइनल भइसक्यो, 3 को पनि अन्तिम चरणमा पुगिरहेको छ, 1 को पनि सम्भवतः भोलिसम्ममा सबै फाइनल भइसक्छ। र अब हजुरले सुरुबाट नै अगाडि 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 पछाडि केही भयो सुरुमा, पछि चाहिँ लिडिङ गरिराख्नु भएको छ। अब कस्तो पाउनु भएको समग्रमा चाहिँ यो अब तपाईँको आफ्नो एनालाइसिसमा चाहिँ यो निर्वाचन कस्तो रह्यो र एमाले सँगसँगै एउटा एमाले सिङ्गल पार्टी र 5 गठबन्धन एकातिर हुँदा पनि तपाईँहरू अगाडि हुनुभयो, के छ आफूलाई कस्तो लागिरहेको छ अहिले बारेमा अलिकति बताइदिनुहोस्।
वास्तवमा लोकतन्त्रमा जनताहरू अभ्यस्त हुँदै जानुभएको छ। दिदीबहिनी दाजुभाइहरू, उहाँहरू सबैप्रति बुवा आमा दाजुभाइ दिदीबहिनीप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। कास्की जिल्ला अत्यन्तै सचेत जिल्ला हो। जनमत सङ्ग्रहको बेलामा पनि बहुदलले 10,000 भन्दा बढी मतले जितेको जिल्ला हो। लोकतन्त्र प्राप्तिको आन्दोलनमा 62-63को आन्दोलनमा पहिलो शहीद भीमसेन दाहाल शहीद भएको जिल्ला हो। त्यसैले यहाँका जनसमुदायहरू अत्यन्तै सचेत छन् र जनपक्षीय राष्ट्रिय पञ्चायतको सदस्य पनि जितेको ठाउँ हो। त्यसैले लोकतन्त्रप्रति यहाँका सबै जनसमुदायहरू अत्यन्तै उच्च कोटिको संस्कार र संस्कृति छ र हामी हाम्रो प्रतिको विश्वास, जनसमुदायको अगाध विश्वासलाई हामी सम्मान गर्छौँ र त्यसलाई निरन्तरता दिन्छौँ र आशा एवं विश्वास छ हामी जित्छौँ। र किनभने अहिलेको मतको ट्रेन्डले नै त्यही देखाइरहेको छ। र गठबन्धनका प्रति हाम्रो कुनै आक्रोश र विरोध होइन, तर लोकतन्त्रमा के हुन्छ भने पार्टी राष्ट्रिय शक्तिको रूपमा उपस्थित हुनु पर्यो। आफ्ना एजेन्डा, विषय वस्तु, दर्शन, दृष्टिकोण के हो, हामी मुलुक कसरी बनाउँछौँ, देशको अर्थतन्त्र, परराष्ट्र नीति, यहाँको उद्योग व्यवसायसँग सम्बन्धित विषय, रोजगारी कसरी सिर्जना गर्ने, यी सबै कुरामा आफ्ना आफ्ना अवधारणा हुन्छन्। शिक्षा स्वास्थ्यसँग सम्बन्धित विषयहरू ती अवधारणाका आधारमा जनताले जनमत सिर्जना गर्ने हो। त्यसैले जनसमुदायहरू गठबन्धन या अन्य दलहरूसँग अल्मलिनु विश्वास गर्नु भएन। एमालेका विचार र दृष्टिकोणप्रति कस्केली जनसमुदायहरू अत्यन्तै उच्च संस्कार र सम्मानका साथ हामीलाई माया गर्नुभएको छ। उहाँहरूको मायालाई हामी सम्मानलाई उच्च सम्मानका साथ अगाडि बढाएर हामी यसलाई व्यवहारमा साकार रूपमा परिणत गर्न चाहन्छौँ। र गठबन्धन दलीय व्यवस्थाका निम्ति उपयुक्त कुरा होइन। चुनावका बेलामा चुनावपछि सरकार नबन्दा तालमेल बनाउने कुरा हो। गठबन्धन त्यसरी बनाउन सकिन्छ, तर चुनाव अघि आफ्ना धारणाका आधारमा निर्वाचनको मैदानमा जानुपर्ने यो कुरा कस्केली जनताले राम्ररी बुझ्नुभएको मैले महसुस।
अब यहाँ विजयको नजिक नजिक पनि हुनुहुन्छ। यहाँ पहिले यसभन्दा अघिल्लो प्रतिनिधि सभाको उसबाट निर्वाचनबाट चाहिँ यहाँ गएर चाहिँ प्रतिनिधि सभामा गएर मन्त्री समेत बनिसक्नुभयो। स्वास्थ्य क्षेत्रमा यहाँले चाहिँ यो गण्डकी प्रदेशलाई ठुलै योगदान पुर्याउनु भएको जन सबै समक्ष जाहेर नै कुरा हो र अहिले यहाँ प्रदेशमा हुनुहुन्छ। अब प्रदेशमा रहिरहँदाखेरि प्रदेशमा यहाँले चाहिँ नयाँ योजनाहरू के कस्तो, यदि यहाँ अब विजय भइसक्नु भएको छ तर घोषणा गर्न मिल्दैन हामीले, तथापि पनि अब यहाँ प्रदेशमा भोलि घोषणा भइसकेपछिको यहाँको प्रदेश सांसद बनिसकेपछिका कुराहरू यहाँले कसरी ल्याउनुहुन्छ, प्रदेशलाई कसरी अगाडि बढाउनुहुन्छ, के योजनाहरू राखेका छन्?
पहिलो कुरा त प्रदेशको अहिलेको परिणाम हेर्दाखेरि कुनै पनि दलले एक्लैले सरकार बनाउन सक्ने देखिँदैन र गठबन्धनकै साथ सरकार जाने अवस्था केन्द्रीय राजनीतिले निश्चित रूपमा यहाँ प्रभाव पार्छ। अनि त्यो प्रभावको आधारमा हामी सरकारमा रह्यौँ भने हामीले कसरी जाने त्यो योजनाको साथ हुन्छ। सरकार बाहिर भएर विपक्षी र अब दलको अवस्थामा हामी कसरी जाने हाम्रो त्यस प्रकारको अवस्था रहन्छ। तर पनि हामी के गर्छौँ भने संविधान, लोकतन्त्र, सङ्घीयता, समावेशिता, समानुपातिकता र जनताका हक अधिकारको कुरा, राष्ट्रिय एकता र समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा समृद्ध गण्डकी प्रदेश सुखी गण्डकीका जनता बनाउने कुरामा भौतिक पूर्वाधारका विकासहरू, अब हामी एयरपोर्ट सञ्चालन गर्ने कुरा, पर्यटन संस्कृतिलाई अगाडि बढाउने कुरा र कनेक्टिभिटी, त्यो सञ्चारको क्षेत्र होस् या यातायातको क्षेत्र होस्, कनेक्टिभिटी दुई देशका हाम्रा छिमेकी देशहरूसम्म पुर्याउने गरी हामी सबै प्रकारका कनेक्टिभिटी, या रोडको होस् या सञ्चारको होस्, सबै प्रकारका कनेक्टिभिटीमा हामी अगाडि बढ्छौँ। र यहाँ उत्पादन, हाम्रो प्रदेशमा उत्पादन, व्यापार विदेशमा, यो किसिमको मूल सोचका साथ सबै दलहरूसँग सहकार्य गरेर सबै दलको मिनिमम प्रोग्राम के हुनसक्छ ब्रोडर प्रोस्पेक्टिभमा एउटा साझा सहमति बनाएर अगाडि जान्छौँ हामी। हाम्रो गण्डकी प्रदेशलाई हिजोका राम्रा कुराहरू कसरी कन्टिन्यू गर्ने र केही कमी कमजोरीहरू छन् भने तिनलाई हटाउने र सम्पूर्ण जनसमुदायलाई दलीय राजनीतिप्रति उच्च आकर्षण कसरी ल्याउने र राजनीतिप्रति नयाँ पुस्तामा कसरी राजनीतिप्रति आकर्षण बढाउने त्यो सोचका साथ अगाडि जानु उपयुक्त हुन्छ भन्ने मेरो सोच छ। यसमा हामी संवाद गर्छौँ, छलफल गर्छौँ, दलका नेताहरूसँग बसेर छलफल गर्छौँ, एक आपसमा हामी डायलग गर्छौँ र त्यसले एउटा कमन मिनिमम प्रोग्राम बनाएर हामी अगाडि बढ्न चाहन्छौँ।
हुन्छ, समय र संवादको लागि धन्यवाद। यहाँहरू चाहिँ अब छिटै नै, आज त सम्भव नहोला, भोलिसम्म चाहिँ यहाँको पनि विजयको शुभकामना फेरि दिन पाऊँ। यही भन्दै आज म सगरमाथा विशेषबाट म क्यामेरामा रक्षा गुरुङलाई सँगै चाहिँ म अहिले यहाँबाट ओझेल पर्दै यहाँहरूलाई केन्द्रीय स्टुडियोतर्फ लिएर जाँदैछु। हवस् त, नमस्कार।